4 वर्षदेखि लगातार जस्तो यो चाहिँ यातायात कार्यालय चितवन जिल्लामा सबै खालको सुविधासहितको हैन, यहाँनिर नवीकरण, नयाँ दर्ताका कुराहरू, नवीकरणका कुराहरू अनि ट्रायल सहितको नयाँ लाइसेन्स पाउने सुविधासहितको सम्पूर्ण अब एउटा चाहिँ सुविधासहितको यातायात व्यवस्था कार्यालय यहाँ चितवन जिल्लामा हुनुपर्छ कि चितवनवासी अथवा भनौँ छिमेकी जिल्लाका पनि टाढा टाढा जानुपर्ने, वीरगञ्ज जानुपर्ने, पोखरा जानुपर्ने, काठमाडौँ जानुपर्ने जुन खालको एउटा बाध्यात्मक अवस्था थियो, त्यो अवस्थालाई ध्यानमा राखेर देशकै एउटा केन्द्र भागमा रहेको सबै हिसाबले पनि सुविधा सम्पन्न एउटा चाहिँ भनौँ न एउटा तीव्र ढङ्गले सहरीकरण भएको यो ठाउँमा पनि अब एउटा अस्थायी कार्यालय त थियो, तर त्यति धेरै अब चाहिँ सुविधा त्यहाँबाट थिएन। तर पनि यहाँ सुविधासहितको सबै अधिकारसहितको यातायात व्यवस्था कार्यालय यहाँ हुनुपर्छ भन्ने हिसाबले हामीले विगतदेखि नै धेरै नै लबिङ महानगरपालिकाको तर्फबाट र यो क्षेत्रको मान्य होइन पूर्व प्रधानमन्त्री अध्यक्ष कमरेड प्रचण्डको तर्फबाट पनि निकै मेहनत भएको हो र उहाँको पनि निरन्तरको अब एउटा चाहिँ मेहनत, उहाँको सहयोग र महानगरपालिकाको पनि तत्परता, सक्रियता र यहाँका विभिन्न यातायात व्यवसायी जस्तो यातायात व्यवसायी महासङ्घका उपाध्यक्ष हुनुहुन्छ, उहाँ पनि निरन्तर हाम्रो यो अभियानमा सँगसँगै हुनुहुन्छ। हामी अहोरात्र यो काममा अगाडि बढ्यौँ, बढ्दाखेरि आज यो यहाँ कार्यालय स्थापना भएको छ। यो हाम्रो लागि धेरै नै खुसीको कुरा हो। यो हाम्रो लागि भन्नाले महानगरपालिकाको मात्रै होइन कि सिङ्गो चितवन जिल्लावासी हामी सम्पूर्णका लागि पनि एउटा गौरवको विषय हो। किनकि यो यातायात व्यवस्था कार्यालय यहाँ आउँदाखेरि यातायातको सुविधा त जनताले पाउने भए, त्योभन्दा बाहेक पनि यहाँको हाम्रो यहाँको यो यहाँको बजारको जुन एउटा स्तर उन्नति हुने कुरा, जनताको जीवनस्तर माथि उठ्ने कुरा होइन, एउटा बजारीकरणका कुराहरू, अब सबै हिसाबले पनि यहाँको अरू सबै भनौँ न अब यहाँ लाइसेन्स लिन आउने, नवीकरण गर्न आउने, सबै कामका सिलसिलामा आउने सेवाग्राहीहरू त अब यहाँको बजारको सबै चिजहरू एउटा चाहिँ भनौँ न जनताको अब सबै भनौँ न यसको सबै होटलको हिसाबले, व्यवसायको हिसाबले पनि यहाँको सबै एउटा चौतर्फी यसले प्रत्यक्ष प्रभाव पार्छ, यसले राम्रो एउटा चाहिँ टेवा पुर्याउँछ भन्ने हाम्रो अपेक्षा हो। र यो सँगसँगै यहाँबाट उठ्ने राजस्व जे छ त्यो राजस्व पनि हामीलाई स्थानीय सरकारलाई पनि केही न केही आउँछ भन्ने हाम्रो अभिप्राय हो। त्योभन्दा बढी जनताले सेवा पाउने भए, त्योभन्दा पनि अझ भन्दाखेरि चितवन जिल्लामा यो यातायात व्यवस्था कार्यालय यहाँ हुँदै गर्दाखेरि यहाँका सबै चिजहरूको गतिविधि झन् तीव्र ढङ्गले एउटा चाहिँ फड्को मार्ने, अगाडि बढ्ने यी सबै उद्देश्यमा का साथ हामी अगाडि बढेका थियौँ।
जग्गाको कुरा चाहिँ के भइरहेको छ?
बढ्दाखेरि यो भएको छ, धेरै नै खुसी लागेको छ। म सबैलाई पनि धन्यवाद दिन चाहन्छु। बागमती प्रदेश सरकारले पनि यो निर्णय चितवन जिल्ला भरतपुर महानगरपालिकामा अब चितवनको पनि सदरमुकाम हुनुको नाताले पनि र महानगरपालिका हुनुको नाताले पनि महानगरपालिकाभित्रै हुने कुरा, यसका लागि पनि धेरै नै हाम्रो एउटा चाहिँ सक्रियता, तत्परता र सरकारको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट पनि हाम्रो मागलाई सुनवाई गरेर यो निर्णय भएको छ। हाम्रो लागि धेरै नै खुसी हो। सदरमुकाम हुनुको नाताले पनि र सबै हिसाबले पनि अरू खालका सुविधाको कुरा पनि भयो नि त। यो यातायात व्यवस्था कार्यालय मात्रै राख्ने कुरा होइन, यसलाई आवश्यक पर्ने अरू पूर्वाधारहरू, अरू विकास निर्माणका कुराहरू, अरू अब सुविधाका कुराहरू होइन, सुरक्षाका कुराहरूदेखि लिएर सबै चिजहरू हुन्छ। यसले गर्दाखेरि उपयुक्त यहीँ हुन्थ्यो।